सर्वोच्च अदालतले सिधाकुरा.कममा डार्क फाइल भनेर प्रसारित सामग्री विरुद्ध परेको अदालतको अवहेलना मुद्दामा 3 जनालाई जेल सजाय हुने फैसला गर्यो। त्यसमा सिधाकुरा.कमका प्रकाशक नवीन ढुङ्गाना र सम्पादक युवराज कणेललाई 3-3 महिनाको कैद सजाय सुनाइएको छ भने सर्वोच्चको 9 सदस्यीय बृहत पूर्ण इजलासले फेक अडियो बनाउने राजकुमार तिमल्सिनालाई 6 महिनाको सजाय सुनाएको छ। यो सजाय सुनाइसकेपछि अहिले सामाजिक सञ्जाल र विशेष गरेर युवा पंक्तिहरूको प्रतिक्रियाहरू निकै नै आक्रोशित रूपबाट आइराखेको छ र त्यो विशेष गरेर सिधाकुरा टोली र कान्तिपुर अथवा कैलाश सिरोहियाप्रति यो घटनालाई घुमाइएको देख्न सकिन्छ। तर के यो घटना कैलाश सिरोहियासँग सम्बन्धित घटनाबाट उनीहरू अहिले कारवाहीमा परेका हुन् अथवा खास कुरो के हो त? अनि यसलाई रवि लामिछानेले कस्तो तौरबाट हेर्छन् होला? त्यो प्रसङ्ग आजको कथा टुडेमा।
Katha Today, everything, everyone has a story.
अनुसन्धान भएर गर्नुपर्ने कुराहरूमा कहीँ कतै कसैले केही हुन नपर्ने अनि कोही आधार के ठाउँ र कुन तरिका खोजेर चाहिँ खालि यसैलाई केन्द्रित गर्न सकिन्छ भनेर समाचारले तिनै कुरालाई प्रमोट गर्ने, भ्रमहरूले पनि तिनै कुरालाई प्रमोट गर्ने, सरकार त्यसै गरी अगाडि बढ्ने, प्रहरी त्यसै अनुसारले अगाडि बढ्ने, यो के सही तरिका हो त? मलाई थाहा छ।
प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकाल सहितको पूर्ण इजलासले सिधाकुरा युट्युब च्यानल सिधाकुरा.कमलाई अदालतको अवहेलना गरेको ठहर गर्दै उनीहरूलाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसनसँग जोडिएको मुद्दा हारजित गराउन सर्वोच्चका न्यायाधीशसहित बैठक बसेको भन्दै सिधाकुरा.कमले समाचार र अडियो सामग्री प्रकाशित गरेको थियो। सिधा कुराले फर्जी अडियोमा अख्तियार विरुद्ध परेको स्टिङ अपरेसन विरुद्ध परेको रिट निवेदन प्रभावित पार्न तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीश आनन्द मोहन भट्टराई, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका रामेश्वर थापा लगायत व्यक्तिले गोप्य मिटिङ गरेको दावी गरिएको थियो। तर सर्वोच्च अदालतको आदेश अनुसार प्रहरीको साइबर ब्युरोले गरेको अनुसन्धानले उक्त अडियो नक्कली रहेको प्रमाणित गरेको थियो। प्रत्यर्थीमध्येका नवीन ढुङ्गाना र युवराज कणेलका हकमा उल्लेखित सामग्री निजहरूले आफै उत्पादन गरेको नभई अर्का प्रत्यर्थी राजकुमार तिमल्सिनाले उत्पादन गरी ल्याइदिएको, तर निजहरूले उक्त सामग्रीको सत्यापन परीक्षण गर्नुपर्ने आम सञ्चारमा संलग्न जोसुकै व्यक्तिले अनिवार्य रूपमा गर्नुपर्ने न्यूनतम प्रक्रिया समेत पूरा नगरी आफ्नो सञ्चार माध्यममा पटक पटक उक्त सामग्री प्रकाशन गरी अदालतप्रति भ्रम फैलाउने र अनास्था पैदा गर्ने कार्य गरेको एवं उक्त कार्यलाई केवल लापरवाही वा हेलचेक्राई मात्र भन्न नसकिने स्थिति नभई यस अदालतका न्यायाधीश र समग्र न्यायिक प्रक्रियाका बारेमा अफवाह फैलाई न्याय सम्पादन गर्ने कार्यमा अवरोध सिर्जना गर्ने बदनियतले नै गरेको पुष्टि भएकाले निजहरूको उक्त कार्यको प्रकृति, गम्भीरता र दोषको मात्रा अनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम निजहरूलाई झनै 3-3 महिना कैद सजाय हुने सर्वोच्च अदालतको आदेशमा भनिएको छ। यस्तै फर्जी भिडियो उत्पादक राजकुमार तिमल्सिनाले भने 6 महिना कैद बस्नुपर्नेछ। प्रत्यर्थी मध्येका राजकुमार तिमल्सिनाको हकमा निजले नै उल्लेखित झुट्टा र काल्पनिक सामग्रीको उत्पादन गरी प्रसारण गर्नका लागि अन्य प्रत्यर्थीहरूलाई दिएको देखिँदा निजलाई उक्त कार्यको प्रकृति, गाम्भीर्यता र दोषको मात्रा अनुसार न्याय प्रशासन ऐन 2073 को दफा 17 को उपदफा 4 बमोजिम 6 महिना कैद सजाय हुने ठहर छ। सर्वोच्चको आदेशमा यो कुरा उल्लेख गरिएको छ। यस्तै सर्वोच्चले सिधाकुरा.कमलाई 5,000 रुपियाँ जरिवाना तोकेको छ। यदि आदेश प्राप्त भएको 3 महिनाभित्र भुल सुधार प्रकाशन प्रसारण गरी लगत कट्टा गरिदिन सर्वोच्चले भनेको छ। तर भुल सुधार प्रकाशन प्रसारण नगरेमा भने जरिवाना असुल उपर गर्न सर्वोच्चको आदेश भएको छ। सिधाकुरा टिम र यो विषयमा गत वैशाखदेखि मुद्दा चल्दै आएको थियो र बयानको क्रममा अदालतको अवहेलना गरेको आरोपमा अदालत पुगेका सिधाकुरा.कमका सञ्चालक युवराज कणेलले स्रोतले दिएको सूचनाको आधारबाट र त्यसमा विश्वास गरेर आफूहरूले सामग्री प्रकाशन गरेको बताएका थिए। उक्त सामग्री विरुद्ध अदालतको अवहेलना मुद्दा परेपछि सर्वोच्चले प्रकाशक कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई बयानमा बोलाएको थियो र उनीहरूले महेश शर्माको इजलासमा बयान दिँदै आफूहरूलाई उक्त अडियो गोदावरीका राजकुमार तिमल्सिनाले दिएको खुलाएका थिए। साथै तिमल्सिना बाहेक अरू कसैलाई नचिन्ने र उनीहरूको आवाज पहिचान गर्न पनि नसक्ने उनीहरूले बताएका थिए। इजलासमा न्यायाधीश फुयालले त्यस्तो संवेदनशील विषयवस्तु परीक्षण नगरी कसरी प्रकाशित गर्नुभयो भनी प्रश्न गरे। जवाफमा कणेलले आफूलाई स्रोतले अडियो सहित सूचना दिएको र त्यसमा विश्वास गरी समाचार एवं भिडियो बनाई प्रकाशित गरेको बयान दिए। एक कानुन व्यवसायीका अनुसार बयानका क्रममा कणेलले स्टिङ अपरेसन सम्बन्धी मुद्दामा संवैधानिक इजलासलाई प्रभावित पारेको शङ्का लागेकाले अडियो र त्यसमा आधारित भिडियो बनाएर सार्वजनिक गरेको बताएका थिए। न्यायाधीशले कणेललाई प्राप्त सूचना पुष्टि र पुनः पुष्टि गर्नुभयो कि भएन भनेर पनि सोधे। जवाफमा उनले आफूले स्रोतमाथि विश्वास गरेकाले थप पुनः पुष्टि नगरेको बताए। इजलासमा न्यायाधीशले कणेललाई अदालती कारवाही र प्रक्रियाका बारेमा जानकारी भएको वा नभएको सोधेका थिए। जवाफमा स्रोतले दिएको सूचना मात्रै थाहा पाएको बताएका थिए। उनीहरूले यसअघि पनि स्रोतले दिएको सूचना विश्वास गरेर यसरी नै समाचार प्रकाशित गर्ने गरिन्थ्यो भन्ने तात्पर्य त्यहाँ उल्लेखित गरेका थिए। यो अनलाइन खबरमा छापिएको समाचार हो। अनि यसरी विगत वैशाखदेखि चलिराखेको मुद्दाबाट अन्त्यत सिधाकुरा.कमका युवराज कणेल अनि नवीन ढुङ्गाना कैद सजाय भोग्नु परेको छ। सिधाकुरा.कमका सञ्चालक युवराज कणेल केही वर्ष पहिले रासोपा अध्यक्ष रवि लामिछानेका सिधाकुरा जनतासँग भन्ने बहुचर्चित कार्यक्रमका रिपोर्टर समेत भएर काम गरे र रवि लामिछाने पोलिटिक्समा लागेसँगै र ग्यालेक्सी 4K बन्द भएपछि यो टोली युट्युबबाट विभिन्न एक्सक्लुसिभ स्टिङ अपरेसन सहितको सामग्री प्रस्तुत गर्दै आएको छ। यो टोलीको पछिल्लो चर्चित स्टिङ अपरेसनमा सुगर ड्याडीको नकाबमा कैयनलाई यातना दिएर आनन्द लिने एक अनौठो व्यक्तिको स्टोरी उठान गरेका थिए भन्ने त्योभन्दा अगाडि कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियाको नागरिकतामै कैफियत भन्दै उनीहरूले प्रस्तुत गरेका सामग्रीले त राजनैतिक र मिडिया वृत्तमा ठूलै तरङ्ग नै ल्याएको थियो। एकतर्फ कान्तिपुरले रवि लामिछानेको लगातार खोइरो खनिराखेको अवस्थामा सिधाकुरा टिमको स्टिङ अपरेसनले कैलाश सिरोहियालाई जनकपुर अदालतले इन्भेस्टिगेसनको लागि हिरासतमा लिनको लागि लगायो र त्यो इस्यु त्यहाँबाट उठान भएसँगै मुख्यत कैलाश सिरोहियाको नाम नदेखिने तर फरक प्रसङ्गमा उनीहरू अहिले अदालतबाट जेल चलान भएका छन्। तपाईलाई यस घटनाप्रति आफ्नो विचार राख्नु मन छ भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गरिदिनु होला है त।